भुजा धारण गरेकी अनि हातमा शङ्ख चक्र गदा पद्म धारण गरेकी सिंहवाहिनी भगवती माताले आकाश मार्गबाट दर्शन दिएर ब्रह्मा विष्णु महेश्वरको जब त्यो आज विष्णु भगवान र शिवजीको जुन लडाइँलाई परास्त गर्नको लागि बीचको जोरको लडाइँलाई शक्ति भगवती दुर्गा माताले दुवैलाई सब शान्त गराएर दुवैलाई जब भगवतीले आफ्नो जब शक्ति प्रदर्शन गराएर आद्यशक्ति भगवतीले आफ्नो चिनारी दिएर तपाईँहरू यो विश्व ब्रह्माण्डमा लडाइँ गरेर कुनै सन्देह निकाल्न कुनै समस्याको समाधान हुन सक्दैन। तपाईँ सृष्टिमा तल्लीन, तपाईँ सङ्घारमा तल्लीन ब्रह्माजी, सृष्टि गर्ने गराउनेवाला पाल्नेवाला विष्णु, तपाईँहरूलाई मैले सृजन गरेको भनेर आद्यशक्ति भगवतीले कुप्रभावले सारालाई चित्त बुझाएर भगवती आज सवारी हुनुभयो। तिनै भगवती आद्यशक्ति भगवतीको दर्शन पाएर वेदव्यासी महाराज लगायत नारदजीले पनि गएर भगवती जगदम्बा भुवनेश्वरीको ध्यान गर्नुभयो। तिनै जब ब्रह्माजीका पुत्र मानस पुत्र भएका नारदजीले भगवती जगदम्बा भुवनेश्वरीको जब महिमाको विषयमा वेदव्यासी महाराजलाई सबै कुरा वृत्तान्त प्रस्तुत गरेर त्यसदेखि पछाडिबाट नारदजी पनि विदावादी भएर त्यहाँबाट सवारी हुनुभयो। तिनै ब्रह्मा विष्णु महेश्वर आदिशक्ति भगवतीको शक्तिबाट बडो आश्चर्य मानेर यो विश्व ब्रह्माण्डमा को रहेछ, हामीभन्दा माथि शक्ति को दिनेवाला को रहेछ भन्ने विचार गर्नुभयो र